जय मसीह यहाँहरू सम्पूर्णलाई विश्वासको यात्रा युट्युब च्यानल र विश्वासको यात्रा फेसबुक पेजमा सदा चाहिँ आज पनि म तपाईहरुलाई हार्दिक स्वागत भन्न चाहन्छु। आज तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट हाम्रो विश्वासको आधार भनेको परमेश्वरको जीवित वचन हो भन्ने विषयमा हामी केही कुराहरू हेर्नेछौँ। हामीले हिब्रू 11 अध्यायको पहिलो पद हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यस पद अनुसार विश्वासले अदृश्य कुरा देख्ने अनि असम्भव कुरामा विश्वास गर्ने विषय यहाँ बताएको हामी पाउँछौँ। अनि विश्वास भनेको असम्भव कुरामा गर्ने विश्वास र परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने आशा राख्नु हो। तर अझै हामीले विश्वासलाई गहिरो रूपले बुझ्ने हो भने हिब्रूको पुस्तक अध्याय 10 देखि 13 सम्म अध्ययन गर्नुपर्दछ। यी अध्यायहरूबाट हामीले विश्वासलाई अझ बृहत रूपले बुझ्न सक्छौँ। वर्तमान संसारलाई हामी हेर्छौँ भने विश्वास शब्दलाई विभिन्न किसिमले प्रयोग गरिएको हामी पाउँदछौँ। कहिलेकाहीँ विश्वासलाई सकारात्मक सोचको रूपमा तुलना गरिएको हामी पाउँदछौँ। विभिन्न लेखकहरूले विश्वासलाई सकारात्मक सोचको रूपमा उल्लेख गरेको हामी पाउँदछौँ। कुनै पनि कुरा प्राप्तिका लागि जब हामीले अदृश्य कुरालाई देख्न सक्यौँ भने हामीले त्यसमा विश्वास गर्न सक्छौँ। त्यो पूर्ण रूपमा हुन्छ भनेर विश्वास गर्छौँ भने त्यो हासिल हुन्छ। यो सकारात्मक सोच हो। यो तपाईँ र मबाट सुरु हुन्छ। यसको लागि हामीले कल्पना गर्नुपर्छ, यसलाई बारम्बार सोचिरहनुपर्छ। जबसम्म त्यो तपाईँको वास्तविकतामा प्राप्त नभएसम्म हामीले सोचिराख्नुपर्छ। यदि हामी एसियाको पृष्ठभूमि हेर्छौँ भने यहाँ विश्वासलाई कहिलेकाहीँ अन्धविश्वाससँग पनि तुलना गरिएको हामी पाउँदछौँ। जस्तै शुभ कार्य गर्दाखेरि 8-12मा पार्नुहुन्न, 8-12को सङ्ख्यामा हिँड्नु हुँदैन मान्छेहरू जम्मा भएर, अनि शनिबार र मङ्गलबार खरोबार हो, बिरालोले बाटो काट्यो भने अरू कोही गएपछि मात्रै जानुपर्छ। यी सबै किसिमका अन्धविश्वासहरूसँग पनि हामी कहिलेकाहीँ विश्वासलाई तुलना गर्दछौँ। तर बाइबलमा भनेको विश्वास चाहिँ अहिले मैले तपाईँहरूलाई भर्खरै भनेका यी दुईवटा विश्वास जस्तो होइन। एउटा त हामीले हुन्छ भनेर गहिरो सकारात्मक सोचका साथ त्यसलाई दृढताका साथ पछ्याइरहँदाखेरि प्राप्त हुने कुरालाई हामीले विश्वाससँग तुलना गर्न मिल्दैन। कहिलेकाहीँ हामीले यी अघि भनेको जस्तै अन्धविश्वासका कुराहरूसँग बाइबलमा भनेको विश्वासको तुलना पनि गर्न मिल्दैन। कहिलेकाहीँ मानिसहरूले सकारात्मक सोचमा विश्वास गर्दछन् र यस्तै किसिमको मानसिकता उनीहरूले विकास गरेर कहिलेकाहीँ भन्ने गर्छन् कि यो नै विश्वास हो। तर म तपाईँहरूलाई यो बताउन चाहन्छु कि बाइबलले विश्वास केवल असम्भव कुरामा विश्वास गर्नु, अदृश्यमा भएको कुरालाई विश्वास गर्नु मात्रै होइन। साँचो विश्वास भनेको परमेश्वरको जीवित वचनमाथि गरिएको विश्वास हो। अन्धविश्वास भन्ने कुरा चाहिँ अरूमाथि गरिने विश्वास हो। अरू मानिसहरूले के भन्छन्, पिता पुर्खाले के भन्दै आए, के गर्दै आए, परम्पराका कुराहरू, अन्धविश्वासका कुराहरू यी कुरामा आधारित छन्। बाइबलले विश्वासको कुरा गर्छ भने त्यो विषय अलिक गहन अथवा गहिरो छ। त्यसैले बाइबलले के भन्छ भने विश्वास चाहिँ परमेश्वरको वचनमा हुनुपर्छ। बाइबलको हिब्रूको पुस्तक 10 अध्यायको 38 र 39मा यसरी लेखिएको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। यहाँ उल्लेख भएको धार्मिक जन चाहिँ प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका अथवा विश्वास गरेका सम्पूर्ण व्यक्तिहरू प्रभुका धार्मिक जनहरू र धर्मी जनहरू अथवा धर्मी विश्वासीहरू चाहिँ विश्वासद्वारा बाँच्नेछन्। अर्को शब्दमा तपाईँ र म विश्वासद्वारा जीवन बिताउनको निम्ति बोलाइएका छौँ। हामी विश्वास गर्छौँ कि बाइबलले भन्छ कि यो विश्वास कल्पना गरेर प्राप्त भएको कुरा होइन, यो परमेश्वरद्वारा दिएको उपहार हो। त्यसैले हामीले बुझ्नु आवश्यक छ कि विश्वास भनेको के हो। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हिब्रूको पुस्तक 11 अध्यायको 7 पदमा हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, विश्वासद्वारा नोहाले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाए र भक्तिसाथ आफ्नो घरानालाई बचाउनलाई एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहर्याएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। बाइबलमा उल्लेख भएको नोहाको जीवनलाई हामी हेर्छौँ भने उनले नदेखेका कुरामाथि अथवा अहिलेसम्म नदेखेका घटनाहरूमाथि परमेश्वरमाथि भरोसा राखे, परमेश्वरले भन्नुभएको कुरा पालना गरे, उनले आफ्नो घरानालाई जोगाए र आउनेवाला धार्मिकताको उत्तराधिकारी भए। त्यसैले मूल रूपमा बाइबलले यहाँ के भन्छ भने हामी परमेश्वरको अगाडि आउन आवश्यक छ। विश्वास बिना यो असम्भव छ। त्यसैले परमेश्वरमाथि र परमेश्वरको वचनमा विश्वास र भरोसा गर्न आवश्यक छ। त्यसैले अन्त्यमा बाइबलले विश्वास आफैमा गर्ने आत्मविश्वास होइन, यो अन्धविश्वास पनि होइन। यो विश्वास परमेश्वरको, उहाँको वचनमाथि गरिने विश्वास, उहाँको प्रतिज्ञामाथि गरिने विश्वास र उहाँ हुनुहुन्छ भन्ने कुरामाथि गरिने विश्वास हो, जसद्वारा हामीले परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ। उहाँ खुसी हुँदा हामी बाँच्छौँ। त्यसैले बाइबलले विश्वास भनेको परमेश्वरको जीवित वचन, उहाँको प्रतिज्ञामाथि गरिने विश्वास हो, जुन विश्वासले हामीलाई जीवन दिँदछ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।